के तपाईलाई थाहा छ एउटा यस्तो देश जहाँ चिङ्गम ब्यान छ र एउटा यस्तो देश जहाँ तपाई मुर्दासँग बिहे गर्न सक्नुहुन्छ, यानि कि मरेको मान्छेसँग, त्यो पनि लिगल तरिकाले। अनि एउटा यस्तो देश जहाँ जिन्स प्यान्ट लगाएर पनि अन्डरवेयर नलगाएर बाहिर घुम्न जाँदाखेरि तपाईमाथि कारबाही हुन सक्छ। अनि एउटा यस्तो देश जहाँ 10 बजे रातिपछि तपाई टोयलेटको फ्लस युज गर्न सक्नु हुँदैन। नमस्कार साथीहरू, तपाईहरूलाई स्वागत छ हाम्रो च्यानल नौलो ज्ञानमा। यो भिडियोमा म केही यस्तै देशहरूको अनौठो र अजब गजब कानुनहरूको बारेमा कुरा गर्नेछु, त्यसैले यो भिडियो अन्तसम्म हेरिदिनुहोला। नम्बर 1, सिङ्गापुर। एसियाको सानो सुन्दर र अमिर देश सिङ्गापुरमा तपाई ठुलो ठुलो बिल्डिङ्सहरू र धेरै नै राम्रो नजारा देख्न सक्नुहुन्छ। सिङ्गापुर आफ्नो सरसफाइको कारण विश्वमा जानिन्छ, त्यसैले त्यहाँको सरसफाइको मामलामा धेरै नै कडा कानुनहरू छन्। यो कानुनहरूमध्ये एउटा यो पनि छ कि त्यहाँ च्युइङगम ब्यान छ। यदि तपाई सिङ्गापुर जानुहुन्छ भने च्युइङगम लिएर नजानुहोला। यदि तपाई च्युइङगम खाइरहेको फेला पर्नुभयो भने तपाईलाई $700 सम्मको फाइन हुन सक्छ। नम्बर 2, जर्मनी। युरोपको हरेक देश विकसित र टेक्नोलोजीको मामलामा धेरै नै अगाडि छ, जसबाट एउटा जर्मनी पनि हो। यहाँको हाइवेमा 100 किलोमिटर पर आवर भन्दा पनि बढी स्पिडले गाडी चलाउन सकिन्छ। यहाँको सडक यति राम्ररी बनाइएको हुन्छ कि यहाँ कुनै स्पिड लिमिट हुँदैन। तर तपाई भन्नुहुन्छ योमा अनौठो के छ? यसमा अनौठो यो छ कि यदि तपाई जर्मनीको सडकमा गाडी चलाइरहनु भएको छ तर त्यही सडकमा तपाईको गाडीको फ्युल सकियो भने तपाईलाई फाइन तिर्नुपर्छ र तपाईको ड्राइभिङ लाइसेन्स 6 महिनाको लागि जफ्त पनि हुन सक्छ। Number 3, Italy. Italy पनि युरोपकै एउटा देश हो। यदि तपाई परेवालाई दाना दिन मन पराउनुहुन्छ भने इटलीको भेनिस सहरमा गएपछि यो याद राख्नुहोला कि त्यहाँ परेवालाई दाना दिनु इलिगल हो र त्यहाँ यस्तो गरेपछि तपाईलाई फाइन पनि तिर्नुपर्छ। यदि तपाई परेवालाई दाना दिन मन पराउनुहुन्छ भने तपाई काठमाडौँको पशुपतिनाथ मन्दिरमा जान सक्नुहुन्छ। नम्बर 4, डेनमार्क। डेनमार्कको अनौठो कानुन यो छ कि त्यहाँको प्यारेन्ट्स आफ्नो बच्चाको नाम आफैले राख्न पाइँदैन। यसको लागि गभर्मेन्टसँग पर्मिसन लिनुपर्छ र चाइल्ड नेमिङ गाइडलाइन्सको अनुसार गभर्मेन्टद्वारा एप्रुभड 7000 नामहरूमध्ये मात्रै राख्न पाइन्छ। यदि कुनै प्यारेन्टले आफैले नाम राख्न चाहन्छ भने त्यहाँ एप्लिकेसन दिनुपर्छ र सरकारले एप्रुभड गरेपछि मात्रै नाम राख्न पाइन्छ। नम्बर 5, जापान। टेक्नोलोजीको मामलामा के भन्नु, जापानमा जाने बित्तिकै लाग्छ कि तपाई 2020 मा होइन 2050 मा आइहाल्नुभयो। यस देशको पनि एउटा धेरै नै अनौठो कानुन हो। यो सुनेर तपाईलाई जरुर हाँसो उठ्छ। यहाँको मानिसहरू मोटो हुनु पुरै ब्यान छ। जापानको कानुनको अनुसार त्यहाँको मानिसको कम्मर 32 इन्चभन्दा बढी हुनु भएन। नम्बर 6, स्विजरल्यान्ड। स्विजरल्यान्डको अजीब कानुन यो छ कि यहाँ राति 10 बजेपछि टोयलेटको फ्लस युज गर्न ब्यान छ। गभर्मेन्ट यसलाई नोइज पल्युसन मान्छ र त्यहाँको मानिसहरूको भनाइ यो छ कि राति 10 बजेपछि टोयलेटको फ्लस चलाएपछि छरछिमेकीलाई डिस्टर्ब हुन्छ। Number 7, North Korea. अनौठो कानुनहरूको कुरा भए नर्थ कोरियाको नाम नआउनु त हुनै सक्दैन। यहाँको अनौठो कानुनहरूमध्ये कानुन यो छ कि त्यहाँको कोही पनि मानिस जिन्स लगाउन पाउँदैन। यो देशमा कोही पनि बाइबल राखेको पाइयो भने त्यसलाई मारि नै दिन्छ। नर्थ कोरियामा कोही पनि आफ्नो मर्जीले गाडी किन्न सक्दैन र कोही पनि रिलेटिभसँग मिल्नु छ भने त्यहाँको सरकारसँग पर्मिसन लिनुपर्छ। नम्बर 8, फ्रान्स। फ्रान्स युरोपको धेरै नै सुन्दर र विकसित देश हो, तर यहाँको एउटा कानुन धेरैभन्दा धेरै नै अनौठो हो कि तपाईँ यहाँ मरेको मान्छेसँग बिहे गर्न सक्नुहुन्छ। सही सुन्नुभयो तपाईँले, मरेको मान्छेसँग बिहे गर्नु लिगल हो। यहाँको मानिसहरूको यो मान्नु छ कि यदि जिउँदोमा दुई मानिसमा धेरै माया छ भने दुईमध्ये कुनै एउटाको मृत्यु भयो भने पनि बिहे हुन सक्छ। नम्बर 9, थाइल्यान्ड। थाइल्यान्ड धेरै नै सुन्दर देश हो र पर्यटकलाई आकर्षण गर्ने देश हो। यो देशमा सालाना धेरैभन्दा धेरै करोडौँ पर्यटकहरू घुम्न जान्छन्, तर यहाँको एउटा कानुन धेरै नै अनौठो छ कि तपाईँ यहाँ जिन्स प्यान्ट लगाएर पनि भित्र अन्डरवेयर नलगाएर बाहिर घुम्न जानुहुन्छ भने तपाईलाई कारबाही हुन सक्छ। अनि तपाईले भन्नुहुन्छ कि यो कसरी पत्ता लगाउँछ कि भित्र केही लगाएको छ कि छैन भने म तपाईलाई भनिदिउँ कि त्यहाँ धेरै नै सीसीटीभी क्यामेराहरू हुन्छ र धेरै नै किसिमको मेसिनहरू राखिएको हुन्छ, जसले त्यो बुझ्न सक्छ कि तपाईले भित्र केही लगाउनु भएको छ कि छैन। फ्याक्ट नम्बर 10 भन्दा पहिला यदि तपाईँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला।
किनभने म तपाईहरुका लागि यस्तै इन्ट्रेस्टिङ भिडियोहरु ल्याउने गर्दछु। नम्बर 10, रसिया। यदि तपाई रसियामा कार सफा नगरी फोहोरै कार लिएर त्यहाँको सडकमा जानुहुन्छ भने तपाईलाई कारबाही हुन सक्छ र फाइन पनि तिर्नुपर्छ, किनभने रसियामा फोहोर कार लिएर त्यहाँको सडकमा जानु इलिगल मानिन्छ। हस् त साथीहरु, यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्ट गरेर पक्कै पनि भन्नुहोला अनि यो भिडियोलाई लाइक गर्नुहोस् अनि यो भिडियो जति सक्दो आफ्नो साथीहरुसँग सेयर गर्नुहोस्। अनि अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन बेललाई पनि अन गरिदिनु होला, किनभने म तपाईहरुको लागि यस्तै इन्ट्रेस्टिङ भिडियोहरु ल्याउने गर्दछु। धन्यवाद। जय नेपाल।